दर्शकवृन्द, यति बेला यी साना नानी बाबुहरूको भिडियो निकै चर्चा भइरहेको छ, निकै भाइरल भइरहेको छ। पानी परिरहेको छ झमझम। तीनजना नानी बाबुहरू विद्यालय जाने क्रममा रहेका छन्, सुई सुई हिँडिरहेका छन्। हेलो साथीहरू भनेर बोलाउँदा पनि सुनेका छैनन्। छाता ओढेर कता जाँदै हो भनेर एकजना मित्रले सोद्धा पनि कुनै मतलब छैन। कमेडी गरेर हुन त प्लास्टिक ओढेर गइरहेका थिए। दर्शकवृन्द, यो दृश्य खासमा रोल्पा जिल्लाको भएको यति बेला खुल्न आएको छ। तीनजना नानी बाबुहरू प्लास्टिक, सामान्य खालको एउटा प्लास्टिकको ओढेर चाहिँ विद्यालय जाँदै गरेको दृश्य यति बेला निकै चर्चा पाएको छ। यो दृश्यले सायद हजुरहरूले पनि यो हेरिसक्नु भएको होला, हजुरको मन पनि छोएको होला। यसमा प्रतिक्रिया धेरैको के आएको छ भने, हुन त यो खासै ठुलो दृश्य, खासै ठुलो यो होइन भन्ने कुरो धेरैले गर्नुभएको छ। आफूहरू पनि पहिले केराको पात ओढेर यसरी नै विद्यालय जान्थ्यौँ यही उमेरमा हामीहरू, तर यति बेला यी नानी बाबुहरू प्लास्टिकको ओढेर चाहिँ यसरी विद्यालय गइरहेका छन्। यो सबैले यस घटनाले, यस दृश्यले सबैको मन जितेको छ भन्ने कुरो धेरैले गर्नुभएको छ। स्कुल लाइफ फर्स्ट एजुकेसन, बच्चाहरूले शिक्षालाई प्राथमिकता दिइरहेका छन्। यस्तो मौसम बिग्रेको अवस्थामा पनि यति साना नानी बाबुहरू यसरी दत्तचित्त भएर स्कुल गइरहेका छन् भनेर प्रतिक्रिया आइरहेको छ। साना नानी बाबुहरू यसरी प्लास्टिक ओढेर चाहिँ विद्यालय गइरहेको दृश्य सर्वत्र रूपमा भाइरल भइरहँदा 2 करोडभन्दा बढीले हेरेको बताइएको छ र त्यो भिडियोहरू निकाल्दै अन्य धेरैले चाहिँ आफ्नो प्रोफाइल पेजहरूमा चाहिँ सेयर गरिरहँदा त्यसमा निकै ठुलो मात्रामा यति बेला भाइरलहरू भइरहेका छन् नानी बाबुहरूको भिडियोहरू। र तपाईँलाई जानकारी गराउनु पर्दा यी नानी बाबुहरूको ताजा अपडेट फेरि हामीले प्राप्त गरेका छौँ। आज घाम लागेको अवस्था रहेको छ। हेर्नुहोस् यी माया लाग्दा नानी बाबुहरू यी पढाइमा आज पनि भिडियो बनाएर यी नानी बाबुहरूलाई के छ भनेर प्रश्न गर्दा उनीहरूले जवाब नै दिएनन्। सायद घरमा आमा बाबुहरूले भनेको हुन सक्छन्, अपरिचित व्यक्तिहरूसँग नबोल्नु, खुरुखुरु स्कुल जानु भनेर सिकाएको हुनुपर्छ। र त भीषण पानी झरीमा पनि कसैको प्रवाह नगरेर विद्यालय पढ्न गइरहेको हामीले देखेका थियौँ भने आजको यो ताजा दृश्य, पानी नपरिरहँदाको यो दृश्य आज पनि हामीले देखेका थियौँ। फेरि पनि भिडियो बनाएर यी नानी बाबुहरूलाई बोल्ने प्रयास गर्दा तर्केर हिँडेको हामीले देखेका छौँ। नानी बाबुहरू कसैसँग नबोली, प्रवाह नगरी विद्यालय गएका दृश्य हामीले देखेका छौँ। नानी बाबुहरूको भविष्य उज्जवल बनोस्। धेरैको मन जिते नानी बाबुहरूले, धेरैले देखे। रोल्पा जिल्लाको यो स्टोरी बनेको छ एउटा। सबैलाई धन्यवाद।